भ्लगमा तपाईँ सबैजनालाई स्वागत गर्न चाहन्छु। आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैजनालाई स्वागत गर्न चाहन्छु आजको न्यू भ्लगमा। आज विशेष तपाईँहरूलाई स्पेसल आज भ्लग हुनेछ। म तपाईँहरूलाई चाहिँ एकदमै लोकल सब्जीको बारेमा पनि म तपाईँहरूलाई देखाउनेछु। तपाईँहरू सबैजनाले हेरेर इन्जोय गर्नुहोला। तपाईँहरूलाई चाहिँ म देखाउँदैछु पितलको भाँडाहरू कुराको अनि पितलको अनि गाग्रीहरू। हेर्नुहोस्, यसरी बाजेहरूले चाहिँ पहिलाको जमानामा चाहिँ यसरी प्रयोग गर्ने गर्दथे। अनि पानीहरूको लागि चाँदीको थाल है, हेर्नुहोस्, चाँदीको थालमा यसरी पहिलाको बाजे बोजूले चाहिँ खाने गर्ने गर्थे। चाँदीको कप हेर्नुहोस्, चाँदीको कप हेर्नुहोस् त, यस्तो दामी छ। अनि अर्को चाहिँ अब चाँदीकोबाट चाहिँ यसरी त्यो बत्तीको लागि प्रयोग गर्ने, हेर्नुहोस्, वाउ, चाँदीको कपहरू है, चाँदीको कटोरा तपाईँले देख्नुहुन्छ। यो चाहिँ केमा चाहिँ विशेष प्रयोग हुन्छ भनेपछि घरमा चाहिँ धेरै पाहुनाहरू आउँदा है, अनि एउटा कुनै व्यक्ति, विशेष व्यक्ति चाहिँ नयाँ व्यक्ति आउँदा प्रयोग गर्ने यो चाँदी। अनि कुर्सी चेयरभन्दा पनि यो चाहिँ धेरै प्रयोग हुने गर्दछ गाउँतिर। यहाँ देख्न सक्नुहुन्छ मौरीको घार यस्तो व्यवस्थित तरिकाले है, यो गाउँपालिकाले पनि यसरी दिने गर्दछ। यता एउटा, दुईवटा है, तिनवटा, यो तपाईँ देख्न सक्नुहुन्छ, चारवटा। तपाईँहरूलाई चाहिँ अर्को कुरा चाहिँ म विशेष देखाउन गइरहेको छु। हेर्नुहोस्, यतातिर तपाईँहरूलाई चाहिँ विशेष एउटा कुरा चाहिँ हरियो सागपात है, हरियो तपाईँले देख्न सक्नुहुन्छ सिमी है, वा, एकदमै फलिरहेको छ, देख्न सक्नुहुन्छ। यता पनि हेर्नुहोस्, वा, एकदमै मिठो हुन्छ। हेर्नुहोस्, यस्तो छ है, हेर्नुहोस्, यता यसरी फलिरहेको छ। अनि वा, देख्न सक्नुहुन्छ, यसरी फलिरहेको छ। वा, यता पनि तपाईँले देख्न सक्नुहुन्छ, एकदमै फलिरहेको छ। अनि अब उतातिर तपाईँले झ्याङ देख्नुहुन्छ काँक्राको, यतातिर कुखुरा देख्नुहुन्छ है, कुखुराहरू अब बाले पनि वा, घरको अर्ग्यानिक है, यहाँ देख्न सक्नुहुन्छ इस्कुसको मुन्टाहरू है, वाउ, इस्कुसको मुन्टाहरू देख्न सक्नुहुन्छ। यता हेर्नुहोस्, इस्कुसको मुन्टाहरू, वाउ। मन पराइराख्नु भएको छ। अनि यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सेयर एन्ड सब्सक्राइब गर्नुहोला, साथीभाइहरूलाई सेयर गर्नुहोला। अनि आजको भिडियोलाई चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। अनि तपाईँहरू सबैजनाले हेरेर माया गरिदिनु होला। अनि हामी नेक्स्ट भ्लगमा हामी भेट्नेछौँ। त्यतिन्जेलसम्म तपाईँहरू सबैजना प्रतीक्षा।